होइन, यो राज्य आतङ्कको विरुद्धमा र सरकारले हिजो पहिलो क्याबिनेटबाट जुन निर्णय गर्यो त्यो चाहिँ राजनीतिक प्रतिशोधयुक्त छ र त्यो राज्यको आतङ्क र लोकतन्त्रको मर्म भावना विपरीत छ। त्यसकारणले त्यो निर्णय सच्याउनका लागि र हामीले सरकारको ध्यानाकर्षण गराएका छौँ र हाम्रो श्रद्धेय अध्यक्षलाई निशर्त रूपमा रिहाईको माग गरेर हामीले आन्दोलन गरेका छौँ र पार्टीले निर्णय गरे अनुसार हामी अब चरणबद्ध आन्दोलनमा यो राज्य सत्ताको आतङ्कको विरुद्धमा र लोकतन्त्रको मूल्य मान्यताको विरुद्धमा जुन चाहिँ गैर न्यायिक हिसाबले चाहिँ गिरफ्तार गरेको छ त्यसको विरुद्धमा हामी सडकमा पनि आन्दोलन गर्नेछौँ, संसदमा पनि आन्दोलन गर्नेछौँ र कानुनी बाटो पनि रोज्नेछौँ र हाम्रो श्रद्धेय अध्यक्षलाई निशर्त रिहाई नगरेसम्म निरन्तर नेकपा एमाले आन्दोलनमा छ। हिजो बेलुका मात्रै हामीले सरकारको निर्णय पश्चातै एमालेका 23वटा जनसङ्गठनले संयुक्त विज्ञप्ति जारी गरेर सरकारको ध्यानाकर्षण गराएका छौँ। अहिले पनि हामी आग्रह गर्न चाहन्छौँ नेकपा एमालेको तर्फबाट, नेकपा एमालेका 23वटा जनसङ्गठनको तर्फबाट यो निर्णय सच्याएर निशर्त चाहिँ अध्यक्ष लगायत नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्रीलाई रिहाईको मागका लागि हामीले यो आन्दोलन गरेका हौँ।
जस्तै केपी शर्मा ओलीले चाहिँ जेनजी आन्दोलनमा गोली चलाउने आदेश दिएको भन्ने कुरा रमेश लेखकले पनि जुन आइरहेको छ, यो कुराहरूले चाहिँ कसरी लिनुभएको छ?
यो ऐन कानुन नियम विधिमा नै प्रधानमन्त्री र गृहमन्त्रीले आदेश दिने कानुनमै छैन। त्यस कारणले गर्दाखेरि यो सबै भ्रम हो। जसरी हिजो निर्वाचनमा नेपाली जनतालाई मतदातालाई भ्रम छरेर 2/3को मत प्राप्त भएको छ, त्यो 2/3को दम्ब हो। यदि यो 2/3ले विधिको शासनलाई स्थापित गर्ने हो भने सबैभन्दा पहिला हिजो चाहिँ जेल ब्रेक गरेर कैदीहरूलाई भगाउने रवि लामिछानेलाई चाहिँ पक्राउ गर्न म चुनौती दिन चाहन्छु। यदि विधिको शासनको चाहिँ मान्यतालाई स्थापित गर्ने हो भने हिजो चाहिँ गैर कानुनी हिसाबले थुनुवा रवि लामिछानेले जेल ब्रेक गरेर सबै कैदीहरू भगाएर देशभरि आतङ्क मचाएको, देश जलाएको जिम्मा चाहिँ रवि लामिछानेलाई त्यो प्रतिवेदनले सार्वजनिक गर्न नसकेको प्रतिवेदनमा त्यो लेखिएको छ। यदि प्रतिशोध होइन भने, सरकारले प्रतिशोध राखेको होइन भने सबैभन्दा पहिला चाहिँ राज्यसभाका सभापति रवि लामिछानेलाई गिरफ्तार गरेर निष्पक्ष छानबिनको सुरुवात गरोस्, हामी सहयोग गर्न तयार छौँ।